परिवारप्रति र सम्पूर्ण सहयोगी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो पुण्य काम आज हामीले सुरु गरेका छौँ। यसको मतलब आज सुरु हुनुको मतलब यसलाई टिकाउनु पर्ने पनि छ। यसलाई दिगो रूपमा कसरी लाने, हाम्रा बिरामीहरूलाई आज गरेको सेवा हामीले भोलिसम्म कन्टिन्युटी दिन पर्ने छ। अत्यन्त सीमित स्रोत साधनको बिचमा प्युठान अस्पतालले यति गर्न सफल भएको छ। यसमा प्रदेश सरकारले आदरणीय माननीय मन्त्रीज्यू यहीँ उपस्थित हुनुहुन्छ। पटक पटक हामीले सदनमादेखि लिएर व्यक्तिगत छलफलमादेखि लिएर हामी जति बेला पनि स्वास्थ्य मन्त्रीलाई भेट्दाखेरि हामीले यिनी कुरा गुनासोहरू राख्ने क्रममा उहाँ अत्यन्त सकारात्मक हुनुहुन्छ। पटक पटक हाम्रो जिल्लामा आउने मन्त्रीमा स्वास्थ्य मन्त्री पनि पर्नुहुन्छ। अस्ति भर्खरै एचपिभी भ्याक्सिनको सुरुवात चाहिँ हामीले यही प्युठान जिल्लाबाट गरेका थियौँ। त्यति बेला पनि हामीले यो नवजात शिशुको यो एसएनसियु सेवालाई चाहिँ हामीले हेर्ने मौका पाएका थियौँ, अवलोकन गरेका थियौँ र यो हेमोडायलिसिसको पनि हामी छिट्टै सुरुवात गर्दैछौँ भनेर चाहिँ हामीले अवलोकन गरेका थियौँ र आज त्यो दिन आइपुग्यो। अत्यन्त हर्षित छु। अत्यन्त चाहिँ यो प्युठान जिल्लाको चाहिँ यो कम समयमा पनि यति धेरै समाजसेवी, यति धेरै चाहिँ हाम्रो व्यक्तित्वहरूले सहयोग गरेर यहाँ पुगेको छ। यसलाई फेरिका दिनहरूमा यसलाई कन्टिन्युटी दिनको लागि एउटा प्रदेश सरकारले गर्ने काम प्रदेश सचिवज्यूले पनि भर्खरै भनेर गइसक्नु भएको छ। एउटा चाहिँ दक्ष स्वास्थ्यकर्मी अनि अर्को कुरा भौतिक चाहिँ पूर्वाधारको कुरा अथवा मेसिनहरूको कुरा अनि सबै कुराहरू मिलेर मात्रै हामीले बिरामीलाई चाहिँ गुणस्तरीय सेवा दिन सक्ने गर्छौँ। त्यो अवधिमा, यो अवधिमा चाहिँ हामीले जुन जोरजम्मा गरेर हामी सुरुवात गर्न सकेका छौँ, यो ठुलो कुरा हो। यसमा अझै 2 सिफ्ट 3 सिफ्ट गर्ने कुराहरू छन्। यसमा स्वास्थ्यकर्मीको धेरै आवश्यकता पर्छ। ट्रेन मेन पावर भएन भने यो सेवा सञ्चालन हुन सक्दैन। उहाँहरूको व्यवस्थापन खर्चको कुरा पनि अघि अध्यक्षज्यूले धेरै राखिसक्नु भएको छ। धेरै धेरै कुराहरू उहाँको कुराबाट प्रश्न भइसकेको छ। ती सबै यावत चाहिँ समस्याहरू नेपाल सरकारले स्वास्थ्यलाई फन्डामेन्टल राइटको रूपमा संविधानमा व्यवस्था गरेको छ, मौलिक हककै रूपमा सम्बन्ध व्यवस्था गरेको छ। यसको मतलब हामी जनतालाई चाहिँ स्वास्थ्य सेवा दिनुपर्ने हाम्रो चाहिँ मूल हाम्रो कर्तव्य हो। त्यसको सिलसिलामा हामी जुन यो चरणमा प्रवेश गरेका छौँ, यो कुरालाई उपलब्धिको रूपमा लिँदै आगामी दिनमा होस्यमा हैस्य गरेर यो पार्टीको, त्यो पार्टीको, यो मान्नेको, त्यो मान्नेको, यो मन्त्रीको, त्यो मन्त्रीको अथवा यो व्यक्तिको, त्यो व्यक्तिको नभइकन जसरी यहाँ लागिराख्नु भएको सबैजना लागिराख्नु भएको छ, यो कन्टिन्युटीलाई चाहिँ फेरि आगामी दिनमा अझै अगाडि लग्नको लागि हाम्रो मेहनत जरुरी छ। प्रदेश सरकारको तर्फबाट माननीय मन्त्रीज्यूलाई हामी आग्रह गरिराखेका छौँ। आज यो औपचारिक कार्यक्रममा मात्रै होइन, हामी रात दिन यसैमा मान्यहरूको चाहिँ ध्यान आकर्षण हुने गर्छ। प्युठान जिल्लाको मुटुमा रहेको यो जिल्ला अस्पतालमा केवल प्युठानी मात्रै होइन, यहाँ अर्घाखाँची, यहाँ गुल्मी, यहाँ रोल्पाली, यो जिल्लाबाट पनि हामीले सेवा दिनुपर्ने हुन्छ। भर्खरै मात्र दाजुले भन्नुभयो, हाम्रो अध्यक्षज्यूले, कि निक साइमनले हात छोड्दै गर्दा हामीले संसारबाट चाहिँ के गर्ने त भन्ने कुरा हाम्रो सचिवज्यूले भ्याकेन्सी एनाउन्समेन्ट भएको कुराहरू पनि गरिसक्नु भएको छ। हामी सचिवज्यूसँग पनि समन्वयमा निरन्तर छौँ र कसरी प्युठान जिल्लामा गुणस्तरीय सेवा दिनको लागि हामीले मेन पावरलाई चाहिँ उपलब्ध गराउने, कसरी उहाँको सेवा सुविधा वृद्धि गर्ने, कसरी चाहिँ विशेषज्ञ सेवालाई चाहिँ निरन्तरता दिने भन्ने कुरा हामीलाई चाहिँ सधैँभरि हाम्रो विषय नै बनेको छ र सधैँभरि हामी लाग्नेछौँ। मान्यको कामै झकझक्याउने हो, उसको लागि बोल्ने हो। केही अप्ठ्यारो छ भने गाँठो फुकाउनलाई माथि चाहिँ यो उसमा चाहिँ व्यवस्था गर्ने हो, ऐन नियम कानुन बनाउनको लागि हामीले त्यो काम गरिराखेका छौँ भन्ने आग्रह गर्दै, अनुरोध गर्दै फेरि पनि सम्पूर्ण सरकारवाला निक साइमन हाम्रो चाहिँ हाम्रो सहयोगी संस्था।
अनि यहाँको चाहिँ खास विशेष गरेर आजको यो कार्यक्रममा सहयोग गर्ने यो लायन्स क्लब प्युठानका चाहिँ 9वटै चाहिँ पालिकाको चाहिँ प्रमुख अथवा यहाँको जिल्लाको अध्यक्षज्यू लगायत सबै टिम अनि मल्लरानी ग्राम विकास सरोकार केन्द्र सबै संस्थाहरू, हाम्रा जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू, मेयर साहबहरू, जिल्लाका प्रमुख समन्वय प्रमुखज्यू लगायत प्रमुख जिल्ला अधिकारीज्यूदेखि लिएर सबै आदरणीय व्यक्तित्वहरूलाई हार्दिक सम्मान गर्दै आभार प्रकट गर्दै म मेरो तर्फबाट गर्न सक्ने यो प्युठान अस्पताललाई गुणस्तरीय सेवा दिनको लागि के के गर्नुपर्छ 1 2 3 गरेर आफ्नो चाहिँ जति अवधि रहन्छ हामी यो अवधिभरि खट्नेछौँ र अवधि हाम्रो सकिएको खण्डमा पनि हामी स्थानीयवासी पनि हौँ, हामी सेवाग्राही पनि हौँ। त्यो कारणले एउटा उसको हिसाबले हामीले गर्नुपर्ने काम आफ्नो कर्तव्य पुरा गर्नेछौँ र यो अवधि, यो संसदको अवधि बेलासम्म पनि गर्नुपर्ने चाहिँ हामीले मन्त्रीज्यूलाई झकझकाउनेदेखि लिएर मुख्यमन्त्रीज्यूलाई यो चाहिँ कुराहरू राख्नेदेखि लिएर प्रदेश सरकारलाई नै ध्यान आकर्षण गर्ने कुराहरू हामीले पटक पटक गरेका पनि छौँ सदनमा र फेरि आगामी दिनहरूमा गर्ने नै छौँ भन्ने प्रतिबद्धताहरू राख्दै यो आयोजना कार्यक्रमको आयोजना गरेर निम्ता दिने यस प्युठान जिल्ला अस्पताल व्यवस्थापन समिति, अस्पताल परिवार, हाम्रो मेसुस डाक्टर साहब लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै मेरा शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।